साथीहरू, आजको यस भिडियोमा चाहिँ आइक्यूको मिरर इमेज र वाटर इमेज रिलेटेडका क्वेसनलाई हामी सल्भ गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गर्न नबिर्स्नुहोला। सबभन्दा पहिला हामीले कन्सेप्ट बुझौँ साथीहरू। यो मिरर इमेज र वाटर इमेज भनेको कस्तो हो भनेको एबिसी मैले लेख्दाखेरि यो लेफ्ट टु राइट लेख्दाखेरि के हुन्छ त, यो यसको ठिक पछाडिबाट आउनु पर्यो भनेको राइट टु लेफ्ट हुनु पर्यो भनेको सिबिए लेखिन्छ भने यसलाई के भन्छ त मिरर इमेज भन्छन्। अनि यही वाटर इमेजमा आयो भने यसको के हुन्छ टप टु बटम लेख्नुपर्छ भनेको यहाँ सी बी र अर्को के हुन्छ त ए हुन्छन् भनेको टप टु बटम लेख्यो भने यसलाई के भन्छ त हामीले वाटर इमेज भन्न सकिन्छ। ल अब ए नम्बरको क्वेसनले के भनेका छन् हेरौँ त। ए नम्बरको क्वेसनले भनेका छन् तल दिएका शब्द भनेको यसमा शब्द पनि दिएका छन्, चित्र पनि दिएका छन्। त्यो शब्द र चित्रको एनामा देखिने आकृति भनेको मिरर इमेज हैन, मिरर इमेज कुन हो त्यो दिएका चारवटा विकल्प मध्ये कुन हो भनेर पत्ता लगाऊ भनेका छन्। त्यसै भए 1 नम्बरतिर जान्छौँ। 1 नम्बरमा के छ त कोलोनियल छन्। अब कोलोनियल छ भने तपाईँले गेस गरेर है यो चारवटा अप्सनमा पनि हामीले हेरेर पनि थाहा हुन्छ। जस्तै यो यल हेर्नुहोस्, यहाँ यल, यो यल यल भनेको सिधा भयो, यो त हुँदै हुँदैन। यस्तो यल छ भने यस्तो यल हुनु पर्यो, तर यो के हुन्छ त यो यल यस्तो छन् हैन, यो यल यस्तो छ, यो त हुँदै हुँदैन भनेको सी नम्बर पनि हुँदैन, एकदम ठिक। र अर्को चाहिँ के हुन्छ तपाईँले गेस गर्नुहोस्, यसमा हेर्नुहोस् त यो यन हेर्नुहोस् त, यन यो यन चाहिँ जस्ताको त्यस्तै छन्, यन यस्तो छ, यन यस्तो हुँदैन नि, यस्तो हुनु पर्यो यसमा त, तर यो त जस्ताको त्यस्तै छ जे भनेको यो बी नम्बर पनि भएन। त्यसो भए यसको के हुन्छ त डी नम्बर हुन्छ है साथीहरू, यसको डी नम्बर हुन्छ। यो गेसले भयो। अर्को चाहिँ हामीले यो बनाएर पनि हेरौँ न, यसलाई बनाएर पनि हेरौँ। ल यसमा कोलोनियल छैन, त्यसो भए हामीले के हुन्छ त यल हुन्छ यसरी। त्यस पछाडि यल भएपछि के हुन्छ त ए हुन्छ, पछाडिबाट बनाउने है ए। त्यसपछि आई हुन्छन्, त्यसपछि के हुन्छ त यन छन्, त्यो यन हुन्छन्, त्यस्तै ओ हुन्छन्, यल हुन्छ, ओ हुन्छन्, अरू के हुन्छ त सी हुन्छन्। भनेको एक्ज्याक्ट के हुन्छ त यससँगै मिल्यो, भनेको डी नम्बरसँग मिल्यो। यसरी हामीले बनाउन सकिन्छ है साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है यो। प्रायः जसो के हुन्छ भने पिएससी र टिएससीमा के हुन्छ त सोधिरहन्छन्, त्यस कारणले थाहा हुनुपर्छ है साथीहरू। ल अब यो कन्सेप्ट थाहा हुनुपर्छ। र 2 नम्बर हेर्नुहोस् त, 2 नम्बर बनाएर तपाईँहरूले कमेन्ट गरिहाल्नुहोस् साथीहरू। 2 नम्बर बनाएर के गर्नुहोस् त तपाईँहरूले कमेन्ट गरिहाल्नुहोस्। यसमा के भयो त ल भन्नुहोस् त, एबिसिडी अप्सन मध्ये कुन छ? अब यसमा 1 5 युपी छन्। अब एउटा कुरा के गर्नुहोस् भने 2 हुनु पऱ्यो होइन त, पछाडि भनेको 2 हुनु पऱ्यो, त्यसमा अगाडि के हुन्छ त 5 छ, त्यसो भए यो हुँदैन। अर्को चाहिँ सी नम्बरमा हेर्नुहोस्, यो सी नम्बरमा सी नम्बर भन्दा पनि बी नम्बर र डी नम्बर हेर्नुहोस् त, यो 1 छ नि, यो 1, यो पछाडिको 1, यो 1 यस्तै छ क्या यिनीहरूमा, यो पनि भएन, यो पनि भएन, त्यसो भए के हुन्छ त यो सी नम्बरै हुन्छन्। तपाईँले गेसले पनि के हुन्छ भने थाहा हुन सक्छन्, त्यस कारणले गेस गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ त बनाउन सक्नुहुन्छ है साथीहरू। त्यसै गरी मैले सी नम्बर भइसक्यो होइन यसको 2 नम्बरको। त्यसो भए 3 नम्बरतिर गएँ। अब 3 नम्बरमा पनि हेर्नुहोस् तपाईँहरूले, 3 नम्बरको भन्नुहोस् त के हुन्छ नि यसमा, 3 नम्बरको कमेन्ट गरिहाल्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् है। ल देखिएन है, ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् है साथीहरू, ल कमेन्ट गर्नुहोस्। कति आयो भन्नुहोस् त, कति इजी हेर्नुहोस् यहाँ। अब यसमा के ए छ भने यसको बीबाट आउनु पर्यो, तर यसमा बीबाट छ त यसमा छैन नि, केबाट आएको छ, यो त हुँदै हुँदैन। अर्को यो बी छ भने यो जस्ताको त्यस्तै बी छ, यो बी भनेको यस्तो बी हुन्छ कि यस्तो बी हुन्छन् हैन, त्यसपछि बी जस्ताको त्यस्तै थियो, यो पनि भएन। यहाँ पनि बी जस्ताको त्यस्तै छ सी नम्बरमा, यो पनि भएन, भनेको डी नम्बर हुन्छ। यत्तिकै गेस गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ है, बनाउनै पर्छ भन्ने छैन, तर बनाउँदाखेरि राम्रो हो, तर गेस पनि गर्नुहोला। ल अर्कोतिर गयो। अब हामीले के हुन्छ भने यो चाहिँ शब्दतिर थियो, अब चाहिँ हामीले के हुन्छ भने यो चित्रतिर जान्छौँ, फिगरतिर जान्छौँ है। फिगरमा अब फिगरमा कस्तो छ त, यहाँ यतापट्टि दिएको छ नि, यो यतापट्टि एरो दिएको छ भने यो एरो कता हुनु पर्यो त यतापट्टि हुनु पर्यो। कुनमा छ त यस्तो एरो, यो दुईटामा छ, भनेको यो सी र डी को अप्सन मध्ये पक्कै दुईटा हुन सक्छन्, भनेको यो ए र बी त हुँदै हुँदैन है, हुँदै हुँदैन। अब अर्को कुरा भनेको यो एरो हेर्नुहोस् त, यो एरो दिएको छ यस्तो, तर यो एरो यस्तो दिएको छ भने यो एरो भनेको यतापट्टि घुमेको छन्, यो त हुँदैन। त्यसो भए कति हुन्छ त यो डी नम्बर हुन्छ है साथीहरू, ठिक छ। त्यसै गरी अर्कोतिर हामीले 5 नम्बरतिर जान्छौँ। 5 नम्बरमा हेर्नुहोस् त के भनेका छन्, 5 नम्बरमा, 5 नम्बर हेर्नुहोस् है साथीहरू। 5 नम्बरमा चाहिँ हेर्नुहोस्, यसमा पनि हामीले के दिएका छन् त फिगर दिएको छन्। अब फिगरमा हेर्नुहोस्, यो सबैको यो पछाडिबाट हुनु पर्यो, तर यो तिनटै के छ त अगाडिबाट छन् हैन, यो तिनटै अगाडिबाट छन्, त्यसो भए यो हुँदैन, यही हुन्छ डी नम्बर। यसरी हामीले के गर्न सकिन्छ त गेस गरेर पनि बनाउन सकिन्छ। अब म अर्को प्रश्नतिर गएँ, बी नम्बरतिर हेर्नुहोस् त, तल दिएका त्यसपछि शब्द वा चित्रको पानीमा देखिने आकृति भनेको वाटर इमेज दिएका विकल्प मध्ये कुन हो भनेका छन्। अब यसमा के निकाल्ने त, माथिको चाहिँ ए नम्बरमा के थियो त मिरर इमेज थियो, अब यसमा के छ त वाटर इमेज पत्ता लगाऊ भनेका छन्। अब वाटर इमेज भनेको के हुन्छ त अप टु डाउन भनेको टप टु बटम हुनु पर्यो के यसलाई। अब 6 नम्बरमा हेर्नुहोस्, यहाँ राइज छ, आरआइएसई छन्। अब राइज छ भने यसमा के हुनु पर्यो त सुरुमा ई ई त यस्तो, ई यस्तो छ भने साथीहरू, यो ई यस्तो छ भने ई कस्तो हुन्छ भन्नुहोस् त तपाईँहरूले। ई भनेको यस्तो हुनु पर्यो कि नै? तर यसमा हेर्नुहोस् त, यो ई भनेको त हुँदै हुँदैन, जस्ताको त्यस्तै छन् हैन। अर्को कुरा तपाईँले के गर्नु नोटिस गर्नु भने यसमा आई हेर्नुहोस् त, आई यस्तो छ भने आई यस्तो छ भने आई कस्तो हुन्छन्? आई त यहाँ सिधा भइसकेको छ नि, यसमा सी नम्बरको हेर्नुहोस् न सिधा भइसकेको छन्, त्यही भएर सी नम्बर हुँदैन, बी नम्बर हुन्छ। आई भनेको के हुन्छ त, यस्तो छ भने यतापट्टि हुनु पर्यो, यस्तो हुनु पर्यो आई, तर यसमा यस्तो छन् सी नम्बरमा, त्यस कारणले के हुन्छ त्यसको 6 नम्बरको ए हुन्छ। यसरी हामीले गेस गरेर पनि तपाईँहरूले थाहा हुन सक्नुपर्छ है, अप्सन हेरेर पनि थाहा हुन सकिन्छ। त्यस कारण अर्कोतिर जान्छ 7 नम्बर हेर्नुहोस् है, मन्डे छ। अब मन्डेको के हुन्छ हेर्नुहोस् त, अब मन्डेमा कुन हुन्छ भन्नुहोस् त। ल कमेन्ट गरिहाल्नुहोस् साथीहरू, ल कमेन्ट गर्नुहोस् है तपाईँहरूले, ल ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् है साथीहरू। ल अब हेर्नुहोस् त, यसमा ए, यसमा के छ, वाइ छ। यसमा हेर्नुहोस् त, वाइ यहाँ छ नि, यहाँ पनि वाइ छ, यो त हुँदै हुँदैन हैन। यसको सिधा वाइ छ भने यसको वाइ यतापट्टि हुनु पर्यो, यहाँ यम आइसकेको छन् हैन। अनि अर्को पनि यसमा यम आइसकेको छ, यो पनि भएन। अर्को पनि यता के हुन्छ त, यो वाइ आउनु पर्ने ठाउँमा यता यम आइसकेको छ, यो त हुँदैन हैन। एबिसीमा भनेको डी नम्बर हुन्छ। हामीले के गर्न सकिन्छ त, गेस गरेर अप्सन हेरेर पनि तपाईँहरूलाई थाहा हुन सकिन्छ है साथीहरू। ल ओके, त्यसो भए 8 नम्बरतिर जाउँ। 8 नम्बरमा हेर्नुहोस् त के भनेका छन्। 8 नम्बरमा वाटर इमेजको ल बनाउनुहोस् त, 8 नम्बरको भन्नुहोस् कुन हुन्छ। ल 8 नम्बरको गर्नुहोस् त, तपाईँहरू फटाफट गरिहाल्नुहोस् है, कमेन्ट गरिहाल्नुहोस् के साथीहरू। ल अब हेर्नुहोस् यहाँ 6 छ भने यो 6, यो 6 छ भने यो 6 कस्तो हुनु पर्यो, यो 6 भनेको यस्तो हुनु पर्यो, तर यो 6 भनेको यस्तो 9 जस्तो छन्, फेरि यसरी दिएको छन् भनेको ए र सी त हुँदैन, हुन्छ त हुँदै हुँदैन। अनि अर्को तपाईँको कुरा के हुन्छ भने अर्को भनेको जे हेर्नुहोस्, यहाँ जे छ, यहाँ जे छ नि, यहाँ जे छ नि, यो जे भनेको कस्तो हुनु पर्यो त, यो जे भनेको यसरी हुनु पर्यो हैन। तर यो जे भनेको कस्तो छ त, यसरी दिएका छन् यतापट्टि डीमा, त्यसो भए यो पनि भएन, भनेको कति नम्बर हुन्छ त, बी नम्बर हुन्छ है साथीहरू। यसरी तपाईँहरूले के गर्न सकिन्छ त, अप्सनबाट पनि थाहा हुन सकिन्छ है साथीहरू। त्यसै गरी अब हामी कतातिर गयो त, 9तिर गयो, भनेको 9मा के छ त, फिगर दिएको छन्, यसमा फिगरतिर गयो 9 नम्बरमा हेर्नुहोस् त। अब यसमा के हुन्छ त, अप टु बटम भनेका छन् हैन। यो रेखा भनेको यतातिर एरो छ भने यतातिरको एरो गएको छैन नि, यतातिर गएको छ, यो भनेको हुँदै हुँदैन, ठिक, एकदम ठिक हो। अब अर्कोतिर यो जुन बक्स दिएको छ नि, यस्तो बक्स छन् हैन, यो तलको बक्स यसरी माथि भनेको खालीपट्टि छ भने हैन, यसमा खाली छ भने यता पनि खाली हुनु पर्यो कि नै हैन, यता पनि खाली हुनु पर्यो, यता पनि के हुन्छ त खाली हुनु पर्यो, यता पनि के हुन्छ त, यो बक्स भनेको कतातिर आउनु पर्यो त, यतापट्टि आउनु पर्यो हो, यतापट्टि आउनु पर्छ। र यो बक्स खाली छ भने यो बक्स भनेको यतापट्टि होइन, यो बक्स भनेको कतापट्टि आउनु पर्यो त, यो हल्का यतापट्टि है, यो मैले अलि यसरी बनाउनु पर्छ है तपाईँले बुझाउनको लागि। ल हेर्नुहोस् त, यो बक्स छ भने यो यतापट्टि आउनु पर्यो हैन, यतापट्टि आउनु पर्यो नि त। यो बक्स भएपछि यस्तो बक्स छ भने यो ठ्याक्क माथिको छ भने के हुन्छ त, तल आउनु पर्यो कि, ठ्याक्क माथि छ भने के आउनु पर्यो त, तल आउनु पर्यो। तर यस्तो बक्स भनेको कता छन्, एमा छ, यसमा के छ त, बीमा पनि हुँदैन, सीमा पनि हुँदैन, त्यसो भए के हुन्छ त, यसको 9 नम्बरको ए हुन्छ है साथीहरू। ल त्यसै गरी अर्कोतिर हेर्नुहोस् त, यो स्माइलको 10 नम्बरमा हेर्नुहोस् त, 10 नम्बरमा के छ त, यसमा स्माइल दिएको छ दुइटै हैन, यसको टप टु के हुन्छ त, बटम हुनु पर्यो, तर यसमा टप टु बटम भनेको जस्ताको त्यस्तै छ, यो हुँदैन। अर्को यहाँ हामीले के हुन्छ भने यस्तो दिएका छ नि यो स्माइल गरेकोमा, यसमा कालो छ कतैतिर, माथि त दुवै हाम्रो के हुन्छ त कालो छँदै छैन, तर यहाँ कालो आइसक्यो, यो हुँदैन, हुन्छ त हुँदैन। अनि अर्को फेरि त्यही बक्सवाला आयो, यो बक्स भनेको माथि यतापट्टि छ भने यो बक्सको कतापट्टि हुनु पर्यो भन्नुहोस् त साथीहरू, कतापट्टि हुनु पर्यो, यो बक्सको यतापट्टि हुनु पर्यो, तर यहाँ के भयो त, यतापट्टि गएको छ भनेको यो हुँदैन, यसको के हुन्छ त, डी नम्बर हुन्छ। ल तपाईँले यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। Thank you for watching this video guys.